राप्रपा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिने हो, चाहिने हो। व्यक्ति रोज्ने कि पार्टी रोज्ने? व्यक्ति रोज्ने।
केपी कन बाख्रा गगन दाईलाई दैलेखबाट अघि बढाउँ दिदी कुन्ती शाहीलाई, दैलेखबाट अघि बढाउँ दिदी कुन्ती शाहीलाई।
नेपाली आमाको सम्मान छ भने, हाम्रो धर्म र संस्कृतिको माया लाग्छ भने, नेपाली जनताको जीवनशैलीको तपाईलाई माया लाग्छ भने सोचिनुहोस्, नेपाली आमालाई साथी राखेर, नेपाली जनतालाई साथी राखेर, नेपाली माटोलाई छोएर कसम खानुस्, हामी अब यो गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता खारेज गरेर राजा सहितको प्रजातन्त्र स्थापित गर्छौँ भन्ने कोसिसमा तपाईहरू लाग्नुहोस्। अहिले पनि समय छ। विदेशीको इसाराले नेपाली जनता खुसी र सुखी हुँदैनन्। आज संघीयताका नाममा तपाईहरूलाई थाहा छ, कर्णाली प्रदेशमा तलब भत्ताका लागि यहाँका मन्त्री माननीय आसेपासेहरूलाई खुवाउनका लागि कति खर्च हुन्छ थाहा छ? 7 अरब 57 करोड 55 लाख रुपियाँ यो 81-82 को वर्षका लागि खर्च हुन्छ। यो पैसा कर्णालीका लागि राजाले परिकल्पना गरेको कर्णालीलाई बनाउन पाएको भए, स्वर्गीय राजा वीरेन्द्रलाई परिकल्पना गरेको यो कर्णालीलाई समृद्ध बनाउन पाएको भए, आज जुन किसिमले जुम्लामा प्राविधिक स्कुल खोलेको थियो त्यस्ता धेरै स्कुलहरू खोलिन्थे, कलेजहरू खोलिन्थे। आज हामीसँग भएका जुन जडीबुटीहरू छन्, हाम्रा उत्पादनहरू छन्, आज विश्व बजारमा गएर कर्णाली समृद्धि भइसक्थ्यो। विश्व बजारमा कर्णालीसँग भएको लुकेर बसेको प्राकृतिक सौन्दर्य, पर्यटनको प्रचुर सम्भावना भएको यो क्षेत्र सभ्यता नदीबाट हुन्छ। कर्णाली सभ्यतालाई सभ्यताको रूपमा चरम मात्रामा विकास गरेर विश्वलाई देखाउन सक्ने सभ्यता हामीसँग छ। तर हामीले यी कुशासन गर्ने व्यक्ति जुन किसिमको राज्य प्रणाली छ त्यसका कारणले गर्दा कुशासन मात्र भएको छ। हाम्रा सभ्यताहरूबाट हामी धनी हुन सकेका छैनौँ, हाम्रा नदी नालाबाट धनी हुन सकेका छैनौँ। त्यसैले मित्रहरू, अब कर्णालीवासी जाग्ने बेला भएको छ। अब कर्णालीका युवाहरू जाग्ने बेला भएको छ, महिलाहरू जाग्ने बेला भएको छ। हामीलाई थाहा छ, तपाईले जाजरकोट र रुकुम पश्चिममा अहिले पनि भूकम्प पीडितहरूले किस्ता प्राप्त गरेका छैनन्। तर यही कर्णाली प्रदेशमा तपाईहरू बसेर 5 वर्षभित्र 5 अरब भन्दा धेरै बेरुजी निकाल्नु भएको छ। 5 अरब खोइ कसको गोजीमा गयो? 5 अरब कसले खायो? अब कर्णालीका सम्पूर्ण सचेत युवाहरूले प्रश्न गर्ने बेला भएको छ। हामीले तिरेको कर, विदेशीले कर्णालीवासीको नाममा दिएको ऋण आज कहाँ गयो? खोज्ने बेला भएको छ, प्रश्न गर्ने बेला भएको छ, जाग्ने बेला भएको छ। यति भन्दै अब तपाईहरू राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राजा सहितको प्रजातन्त्र पुनर्स्थापित गर्न, गणतन्त्रलाई ढाल्न, संघीयतालाई फ्याँक्न, धर्मनिरपेक्षतालाई जडैदेखि उखाल्न काठमाडौँमा चैतमा हामी आन्दोलन गर्दैछौँ। तपाईहरूलाई तयार हुन मन मस्तिष्कका साथ सबै कुराबाट हाम्रो विचारलाई प्रस्तावित गर्न आतुर हुनुभएका मेरा राष्ट्रवादी योद्धाहरू र मलाई सुनिराख्नुभएका तमाम कर्णालीवासी आमा बुवा दिदीबहिनी दाजुभाइ पत्रकार मित्रहरू सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो राष्ट्रवादी अभिवादन टङ्गाउँछु। जय राष्ट्रवाद। आज हामी सातवटै प्रदेशमा सशक्त खालको विरोध सभा गरेर, मोटरसाइकल र्याली गरेर, युवाहरूलाई जगाएर, सबै क्षेत्रका व्यक्तिहरूलाई दबाएर, व्यक्तिहरूलाई जगाएर आज कर्णाली प्रदेशमा आएका छौँ। हामी तपाईँ माझमा आउँदा हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सभा घोषणा गरिरहँदा देशको परिस्थिति फरक थियो। आज देशको परिस्थिति भिन्न भएको छ। आज हामीले आस्थाको रूपमा, देशको एउटा अभिभावकको रूपमा, राष्ट्रिय एकताको लागि, राष्ट्रिय अखण्डताको लागि राजा सहितको प्रजातन्त्र चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा पोखराबाट काठमाडौँ आउँदा राजालाई स्वागत गर्ने लाखौं काठमाडौँवासीहरू सडकमा देखिरहेका छौँ। आज हामीले यी गणतन्त्रवादीहरूलाई भन्न चाहन्छौँ, सङ्घीयतावादीलाई भन्न चाहन्छौँ, धर्मनिरपेक्षतावादीलाई भन्न चाहन्छौँ, तपाईँको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई जनता सुखी र खुसी हुन सक्दैन, नेपाल समृद्ध हुन सक्दैन, हाम्रो धर्म र संस्कृति बस्न सक्दैन भनेर लाखौं जनताहरू सडकमा आएका छन्। आज यी जनताको मनोभावना अनुसार तपाईहरू यदि सच्चिनु भएन भने अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ, तपाईले मात्र देश लुट्नका लागि जनताले छुट दिने होइन। यो देशलाई राजा सहितको राजादेखि माओवादीसम्म अट्न सक्ने शासन पद्धतिबाट मात्र देशको समृद्धि हुन्छ। त्यसैले सबै शक्ति मिलौँ भनेर अहिले पनि हामीले भनेका छौँ। सहज ढङ्गबाट सङ्घीयता खारेज गर्नुहोस्।
धन्यवाद।
यही कर्णाली प्रदेशमा 8 वर्षमा 340 अर्ब पैसा आएछ। 340 अरब भनेको कति? 340 अरब भनेको 3 खर्ब 40 अर्ब पैसा आयो। 1 अर्बको एउटा फ्याक्ट्री मात्र लाउने हो भने 340 वटा फ्याक्ट्री लाग्थ्यो। ल भन्नु, एउटा फ्याक्ट्रीमा 500 जनालाई मात्रै रोजगारी दिने भइदियो भए आज हाम्रो पैसा कति हुन्थ्यो? मिनिमम 1.5-2 लाख मान्छेले रोजगारी पाउँथ्यो। हाम्रो कर्णालीमा त्यति मान्छे त होला होइन? अब आज प्रदेश पालेर के भएको छ? मुख्यमन्त्री चेन्ज भयो, कति भयो थाहा छैन, मन्त्री भएका भएछन्, सांसद भएका भएछन्। हामीलाई त्यो पैसा ल्याएर हामीले हस्पिटल खोल्न सक्थ्यौँ, स्कुल राम्रो बनाउन सक्थ्यौँ, बाटो राम्रो बनाउन सक्थ्यौँ, कल कारखाना राम्रो बनाउन सक्थ्यौँ। त्यही भएर प्रदेश संरचना चाहिँदैन। स्थानीय तहमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, प्रदेश खारेजी गर्ने, स्थानीय तह जिउका त्यौँ राख्ने, यही कुरामा तयार हो। अब हामीले यो लाइनमा जानुपर्छ। हामीले राजा चाहिन्छ भन्यौँ, धेरैले भने त्यही वंशवादमा जान लागे। राजा किन चाहियो भने हामीले राजा शासन गर्ने होइन, राष्ट्रपतिको ठाउँमा राजा चाहियो भनेको। आज रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिलाई हामीले निर्वाचनमा भोट हालेको होइन भने राष्ट्रपतिको ठाउँमा राजा भयो भने जम्मा दुईटा कुरा हुन्छ। हाम्रो राष्ट्रपति विदेश भ्रमण जाँदाखेरि हाम्रो इज्जत छ। राष्ट्रपति कसको? काङ्ग्रेसको। अहिलेको राष्ट्रपति कसको? खै नारा लाउँ त, अहिलेको राष्ट्रपति कसको? अगाडिको राष्ट्रपति कसको? एमालेको। जनताको राष्ट्रपति हुन् उनीहरू? होइनन्।
हामीले के भन्यौँ? राजा सबैको साझा हो, राजा राष्ट्रपतिको ठाउँमा बसाउने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, प्रदेश खारेज गर्ने, पैसा बचाउने, कल कारखाना उद्योग खोल्ने, कर्णालीमा विकासको लहर छाउने, बास यही हो, अरू केही पनि होइन। हामीले अर्को कुरा तपाईँलाई आज लुकेको कुरा भन्न चाहन्छु। कर्णालीबाट पहिलो प्रधानमन्त्री को हो भन्नुहोस् त? होइन, मुख्यमन्त्री होइन, प्रधानमन्त्री। हो, यो अहिलेसम्म आध्यान थाहा नै। कर्णालीको पहिलो प्रधानमन्त्री मरिजमान सिंह श्रेष्ठ हुन्, सल्यानबाट राजाले बनाइदिनु भएको। अब यिनीहरूले बनाए कर्णालीको मान्छेलाई प्रधानमन्त्री। सबभन्दा बढी युद्ध यिनीहरूले लडे हो कि होइन कर्णालीको जनताले? अनि के भने दलितको मुक्ति हुन्छ, गाउँ गाउँ जाउँ हतियार बोकौँ, गीत गाउँथे, के थाहा छ? हामी पनि जाउँ छैन सरर रेलैमा, घर बसेर हुँदैन अब त देशमा क्रान्ति चलेको बेलैमा भन्ने गीत गाउने, दलित मुक्ति मोर्चा भन्ने, दलित मुक्ति मोर्चा जिन्दाबाद भनेर भित्तामा नारा लेख्थे। तर कर्णाली अञ्चलको अञ्चलाधीश दलितको छोरा उत्तर टमाटा थिए, याद छ कि छैन तपाईँको? तर आज दलितका लागि हतियार उठाउनेहरू, आज जनजातिका लागि हतियार उठाउनेहरू, आज यहाँभन्दा अघिल्लो पटकको मन्त्री परिषदमा एकजना दलितको छोरालाई यिनीहरूले मन्त्री पनि बनाएनन्। अनि यही हो आन्दोलन। अहिलेको मन्त्री परिषदमा दलितको छोरा फुल मन्त्री छैन, यो देशमा राज्य मन्त्री बस्नु भएको छ। त्यो भएको हुनाले मैले अहिले तपाईँलाई अनुरोध अपिल के गर्न चाहन्छु भने हाम्रो मुद्दा चारवटा। एउटा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। दुईटा, प्रदेश संरचना खारेज गर्ने। तीनटा, राजा सहितको प्रजातन्त्र। चारवटामा यो देश हिन्दू, बुद्धिस्ट र किराँतहरूको वैदिक सनातन हो। यो देश हिन्दू सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिनुपर्छ। यो हाम्रो पहिचान हो, बास मुद्दा यति हो, अरू केही पनि होइन। र भ्रष्टाचारका विरुद्धमा हामी एकजुट बनेर लाग्नुपर्छ। पूर्व पश्चिम उत्तर दक्षिणबाट लाग्नुपर्छ। अब सुर्खेतका जनताले पार्टी हेर्ने कि व्यक्ति हेर्ने? खै हात उठाउ त। पार्टी हेर्ने कि व्यक्ति हेर्ने? पार्टी कि व्यक्ति? भन्न चाहन्छु साथीहरू, आज अलि छोटो समय छ, तपाईँहरूसँग धेरै यो भाषण गर्नुभन्दा पनि तपाईँहरूसँग मेरो अपिल के छ, अनुरोध के छ, यो वीरेन्द्रनगरको इतिहास राजा वीरेन्द्रको शालिग हो। सबैले पहिला राजा वीरेन्द्रले बनाइदिया डिजाइन हो नि यो वीरेन्द्रनगर। आज राजा वीरेन्द्रले छुटाइदिएको जग्गामा यिनीहरूले आज मुख्यमन्त्रीको कार्यालय बनाएका छन्। त्यो भएको हुनाले सबैलाई एकपटक वरपर जाँदा जाँदै भन्न चाहन्छु, दुई हात माथि उठाउनुहोस् त। र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिने हो, चाहिने हो। व्यक्ति रोज्ने कि पार्टी रोज्ने? व्यक्ति रोज्ने। ल सुर्खेतका दाजुभाइ हो, फेरि पनि आउँदै गरौँला, भेट्दै गरौँला। अहिले पनि भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, एमाले, काङ्ग्रेस, माओवादीका दाजुभाइ हो, राजालाई स्वीकार, राजा सहितको प्रजातन्त्रमा आऊ। मदन भण्डारीका कार्यकर्ताहरू, बीपीका कार्यकर्ताहरू राजा मान्छन्, अहिलेका डलरेका कार्यकर्ताले राजा नमान्न सक्छन्। त्यो भएर राजा सहितको प्रजातन्त्रमा आऊ। जय राष्ट्रवाद, जय नेपाल सबैलाई।